सरकारले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। बालुवाटारमा सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको हो। समितिको सदस्यमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव अरुणा जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला र गृह मन्त्रालयका सहसचिव आनन्द काप्ले छन्। समितिलाई उक्त प्रकरणमा अध्ययन गरेर प्रतिवेदन बुझाउन 3 महिनाको समय दिइएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदमा विरोध गर्दै आएका छन्। सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँगको सहमति अनुसार समिति गठन गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसा प्रकरणबारे छानबिन गर्न सरकारले गठन गरेको समितिलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने स्वागत गरेको छ। तर विपक्षी दल रासोपा र राप्रपाले भने उक्त छानबिन समितिलाई अस्वीकार गरेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा दोषीलाई उन्मुक्ति दिने उद्देश्यले छानबिन समिति गठन गरेको आरोप लगाएका छन्। यो छानबिन समितिले न्याय दिन सक्दैन, त्यसैले हामी सडक र सदनमा एकजुट हुन्छौँ, उनले भने। सांसद ज्ञानेन्द्र शाहीले संख्याको आधारमा यो मुद्दालाई निस्तेज नपार्न पनि चेतावनी दिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा छानबिनका लागि सरकारले गठन गरेको छानबिन समिति स्वीकार गर्न नसकिने बताएको छ। रासोपाका प्रवक्ता मनिष झाले मंगलबार विज्ञप्ति जारी गर्दै भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी र ठगी जस्तो गम्भीर सङ्गठित अपराधको छानबिन गर्न सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा स्वार्थ प्रेरित र कमजोर समिति गठन गरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका हुन्। निष्पक्ष छानबिनको मर्म विपरीत कर्मकाण्डी र नागरिकको आँखामा छारो हाल्ने षड्यन्त्रको निरन्तरता सरकारद्वारा गठित समिति हामी पूर्ण रूपमा अस्वीकार गर्दछौँ। विज्ञप्तिमा उल्लेख छ, भिजिट भिसा प्रकरण सामान्य प्रशासनिक त्रुटि थिएन, होइन, यो राजनीतिक र प्रशासनिक संरक्षणमा फस्टाएको सङ्गठित अपराधको सञ्जाल थियो छ, जसमा गृहमन्त्रीकै परोक्ष संलग्नताको आशंका र प्रत्यक्ष संरक्षणको प्रारम्भिक प्रमाण एवं कार्यान्वयन तहका कर्मचारीहरूको सक्रिय सहभागिता प्रष्टै देखिएको छ। रासोपाले छानबिन समितिको नाममा सरकारले दोषी उम्क्याउने काम गर्न लागेको आरोप लगाएको छ। भिजिट भिसा प्रकरणमा ठूला भनिएका नेता र उच्च पदस्थ कर्मचारी समेत तानिन सक्ने सम्भावनाका कारण स्वार्थवश कमजोर समिति बनाएर छानबिन ढिसमिस पार्ने सरकारको उद्देश्यप्रति खबरदारी गर्दै गठित समिति तत्काल खारेज गर्न माग गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, हामी वैदेशिक रोजगार ऐन 2064 लागू भए यताका सबै गृहमन्त्री र गृह सचिव तथा अध्यागमन विभागका महानिर्देशक र त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहित सम्बद्ध उच्च कर्मचारी उप छानबिन गर्न सक्ने संसदीय विशेष समिति वा उच्चस्तरीय आयोग गठनको अडानमा यथावत रहेको स्मरण गराउन चाहन्छौँ। रासोपा प्रवक्ता मनिष झाले माग पूरा नभएसम्म विरोध र खबरदारी निरन्तर जारी रहने पनि बताएका छन्।